नमस्ते, टासी देलेक, फ्याफुल्ला, ज्वजलपा, स्याहारो सम्पूर्ण मित्रहरूलाई शेर्पा ब्लग 138 मा चाहिँ स्वागत छ, वेलकम छ। र आज चाहिँ मैले फेरि पनि पोर्क मोमो लिएर चाहिँ आइसकेको छु, किनभने अस्ति पनि पोर्क मोमो बनाएर खाएको, एकदम मिठो भयो कि, टेस्टी भयो। ल हेर्नुहोस्, एकदम दामी, अघि त्यो हाल्दाखेरि नै पुरा मिठो बास्ना आइरहेछ। र त्यसै गरी यता चाहिँ मैले मिक्स माक्स सुप बनाएको छु, अनि ससेज, श्रिम्प, अनि त्यसै गरी सब्जी यताउता। र यता चाहिँ फेरि पोर्क नै हो, र यसलाई चाहिँ मैले बुलडकको सस अलिकति हालेर चाहिँ एक्स्ट्रा बनाएको छु। तर पिरो छ, खान सकिन्छ सकिँदैन। पहिला अब यो नर्मलै खानु पर्यो, त्यसपछि चाहिँ सक्यो भने चाहिँ खाने हो। ल, अब चाहिँ मैले सुरु गरेँ है त हजुर। वाउ, दामी सुप भएछ। ल, अनि यो अचार चाहिँ आगोबारे खोर्सानी र त्यसै गरी तिलको हो, एकदम पिरो छ यो पनि, र यो सस पनि पिरो छ। सक्नु त सकिन्छ, पिरो धेरै नै खान्छु, त्यही भएर चाहिँ पिरो धेरै नै खाइन्छ। सुपर। पुरा रस चुने है। तातो तातो खाँदाखेरि चाहिँ पुरा रस आउने अनि एकदम टेस्ट पनि धेरै राम्रो हुने कि। रसिलो भएछ। सँगसँगै यो पिरो पनि दिइहाल्नु पर्यो एउटा। आजभोलि चाहिँ यहाँको टेम्परेचर अलिकति कम भएको छ, त्यही भएर सुप पनि पिउन सकिन्छ। न त एकदम गर्मी थियो, त्यो गर्मीमाथि सुप खाएपछि झन् बढी गर्मी हुन्छ। अचार पनि एकदम झकास हो। र यो रातो चाहिँ मैले त्यो खरबुजाको चाहिँ जुस बनाएको हो, यहीँ घरमै बनाएको। र अस्ति चाहिँ केरा मिसाएर अलिकति अर्कै कलर थियो। यो केरा नमिसाउँदाखेरि चाहिँ सिर्फ ठ्याक्कै त्यो अनारको जुस जस्तो सेम देखिन्छ। अनारलाई पनि भर्खर पिसेपछि ठ्याक्कै यस्तो कलर आउँछ नि, अनि अलिकति राख्दै गएपछि फेरि अनारको चाहिँ कालो हुँदछ। यो खरबुजा चाहिँ फेरि हतपति कालो नहुने। छिटो छिटो नखाए त फेरि सेलाइहाल्छ, किन मौसम अलिकति चिसो छ नि त, टेम्परेचर एकदम न्यून हुँदै गइरहेछ यहाँको।
यो टु स्पाइसीको सस पनि एकदम झकास हुन्छ है। जस पिरो खाने मान्छेको लागि चाहिँ राम्रो हुन्छ। यो मोमोको अचारको लागि चाहिँ अचारमध्ये चाहिँ यो टमाटोको भन्दा पनि गोलभेडाहरूको भन्दा पनि लप्सी र तिल मिक्स गरेपछि चाहिँ एकदम सुपर हुन्छ। बदामको नि राम्रो हुन्छ, तर बदामको भन्दा पनि अझ यो तिल र लप्सीको चाहिँ एकदम टेस्ट दामी हुने है। टक्क तातो तातो यो रस चुन्दै खाँदाखेरि चाहिँ एकदम सुपर टेस्ट हुने है। लु आइरहेछ। सुप पनि एकदम A1 भएछ। अचार त फेरि धेरै खानुपर्छ।
अब चाहिँ निकै पिरो हुँदै आयो, किनभने खोर्सानी पनि टोकेको र यता अचार पनि पिरो र यता बुलडकको सस पिरो हुने भइहाल्यो। पिरो फेरि त्यही पो चोबिहाल्छ र। ठिकै छ, मिक्स मास गर्नु पऱ्यो कि यतै। यता जोड्नु खोजेको, यता पिरोमा चुहाल्यो है। रस पुरै त्यो सेलाएर मान्छे यसरी सट्ट रस आउने है। तातो तातो छिटो छिटो खाँदाखेरि चाहिँ टेस्टी हुने। सेलाएपछि त सबै त्यो आँटै मात्रै जस्तो हुन्छ है। त्यही भएर चाहिँ तातोमा खानुको मजा नै छुट्टै हुने कि। एक प्लेट मोमो सब खाइयो। अब चाहिँ सुप सिधाउनु पऱ्यो। हामीलाई चाहिँ यो सस भन्दा नि यो हाम्रै सस चाहिँ ठिक लाग्यो, तिल अनि त्यसै गरी लप्सीको चाहिँ। र यो बुलडकको चाहिँ अलिकति पिरो छ तर अलिकति गुलियो हुने कि जुन यो कोरियन सस चाहिँ। यताको खैरेहरूको लागि चाहिँ फेरि यस्तो गुलियो ठिक हुन्छ, तर यो चाहिँ पिरो छ, यो पिरो त खान सक्दैन। गुलियो चाहिँ यहाँको खैरेहरूले चाहिँ बेसरी मन पराउँछ। सुप पनि एकदम टेस्टी भयो है। ल, एक प्लेट फुल मोमो थियो सिद्धो, अनि एक कचौरा सुप, अनि यता अचार पनि फेरि स्वाहा सब खाइयो। अनि यता चाहिँ मैले दुईवटा स्टुक, दुईवटा तिनवटा स्टुक मात्रै खान सक्यो, अरू चाहिँ अलिकति पिरो छ, पिरो पनि छ गुलियो पनि छ, त्यही भएर चाहिँ यो चाहिँ अब पछाडि अफ the क्यामेरामा खानु पऱ्यो। ल, एकदम मिठो भयो, दामी हो, सुप फेरि एकदम टेस्टी भयो। र अहिले यो दुःखलाग्दो कुरो हाम्रो नेपालमा चाहिँ प्लेन क्राइसिस भएको रहेछ। किनभने अब हाम्रो देशमा त्यही त हो, विदेशमा अब कति वर्ष, 20, 30, 40 वर्षै चलाएर चाहिँ त्यस पछाडि चाहिँ अनि बेचेको थोत्रै प्लेनहरू भएको कारणले गर्दाखेरि धेरै एक्सिडेन्टहरू हुन्छ। अनि जुन अब यो सौर्य एयरलाइन्समा चाहिँ खास यो मर्मतको लागि चाहिँ गएको भन्छ, अनि त्यसमा फेरि एक्स्ट्रा 18 जना मान्छेहरू छ, त्यो सबैजना त्यही एयरलाइन्सकै कर्मचारी हो या अब फाल्टु मान्छे लगाएको हो, अब त्यो त छानबिन गरेपछि बताइहाल्छ। र खास फाल्टु मान्छे अब त्यसरी त लगाउनु नहुने हो, नपाउने हो। र अब खास यो एक्सिडेन्ट हुने र धेरै मान्छे मृत्यु हुने कारण पनि फेरि एकजना मात्रै 18 जना मरेछ, अब एकजना पाइलट मात्रै बचेको रहेछ। उहाँ पनि अब गए घाइते नै हुनुहुन्छ र उहाँ पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। र मलाई लाग्छ कि यो यति धेरै मर्नुको कारण चाहिँ तपाईँको जुन यो प्लेनको ढोकाहरू सबै बन्द हुन्छ नि, बन्द हुन्छ र त्यो तत्काल उनीहरू चाहिँ अब त्यो निस्किनु नसकेर चाहिँ त्यसरी चाहिँ मृत्यु भएको हुनसक्छ। किनभने अब त्यहाँ त लडेर एक्सिडेन्ट भइसकेपछि अब 10-15 मिनटमा त्यो निस्किनु सकेन भने त त्यहाँ त विस्फोट भएर चाहिँ अब त्यत्रो तेल हुन्छ, पेट्रोल हुन्छ होइन, त्यसले गर्दाखेरि अब त्यहाँ त आगो त लाग्ने नै भयो। अब त्यो एक्सिडेन्ट भइसकेपछि अब सायद अब त्यो नजिकै अब एयरपोर्टको नजिक भइसकेपछि त अब त्यस पाइलटले चाहिँ ढोकाहरू खोलिदियो भए चाहिँ अरू मान्छेहरू पनि निकै बाँच्ने सम्भावना चाहिँ हुन्थ्यो होला होइन। पाइलट त अब आफै ढोका खोलेर चाहिँ हाम फालेर बाँच्नुभयो होला, नभए त अब सबैजना मरिहाल्थ्यो नि त। एकदम दुःखद घटना भएछ र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र मृतकको घर परिवारले चाहिँ धैर्य धारण गर्न शक्ति मिलोस् भन्दै भगवान्सँग प्रार्थना गर्दछौँ। र अब त्यस्तै हो, अब डाँडाकाँडा धेरै छ, त्यही माथि अब थोत्रै प्लेन, त्यसले गर्दाखेरि चाहिँ धेरै एक्सिडेन्टहरू हुन्छ हाम्रो देशमा। हवाई क्षेत्रमा चाहिँ हाम्रो देशमा चाहिँ अलिकति जोखिम नै छ क्या। त्यही भएर अब कतिपय विदेशीहरू हाम्रो देशमा आउन पनि डराउँछ नि त, किनभने अब यहाँ त्यहाँ धेरै एक्सिडेन्ट हुन्छ, नेपालमा धेरै एक्सिडेन्ट हुन्छ भनेर चाहिँ उनीहरू डराउँछ क्या। अब किनभने धेरै प्लेन क्राइसिस भएको, अब जहिले वर्षैपछि त एउटा दुईवटा त्यसरी एक्सिडेन्ट हुन्छ होइन, कहिले हेलिकप्टर एक्सिडेन्ट हुन्छ, कहिले एयर प्लेन एक्सिडेन्ट हुन्छ, त्यसरी चाहिँ एक्सिडेन्ट हुन्छ। त्यही भएर चाहिँ विदेशीहरू पनि नेपाल आउन चाहिँ अलिकति डराउँछ क्या तपाईँको। हो, त्यहाँ त धेरै एक्सिडेन्ट हुन्छ त के कारणले हो भनेर भन्छ। अब त्यही हो, डाँडाकाँडा अनि अब थोत्रे प्लेन, अब त्यही माथि पनि अब मौसमको खराब, यस्तै यस्तै अब कारणले गर्दाखेरि त अब एक्सिडेन्ट हुने हो। ल, यहाँहरू धेरैजनाले चाहिँ मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् र लाइक अनि मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् भन्दै आजलाई चाहिँ यति नै र फेरि यहाँहरूमाझ नेक्स्ट भिडियो लिएर चाहिँ आउनेछौँ। आजको लागि चाहिँ बाई बाई। सल्युट यहाँहरू सम्पूर्णलाई।